आयोजना गरिएको दिगो आर्थिक विकासका लागि नीतिगत सुधार विषयक यो अन्तर्संवाद छलफल कार्यक्रमका अध्यक्ष एवं एफएनसीसीआईका अध्यक्ष चन्द्र ढकालज्यू, माननीय मन्त्रीज्यूहरू, संसदका समितिका माननीय सभापतिज्यूहरू, माननीय सदस्यज्यूहरू, निजी क्षेत्रलाई प्रतिनिधित्व गर्दै यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका तमाम उद्योगी व्यवसायी महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, म चाहिँ यो कार्यक्रमको सुरुमा उपस्थित भएर अन्त्यसम्म बस्ने, सबैका अभिव्यक्ति सुन्ने र अनुहार पनि पढ्ने त्यो सोचको साथमा यो कार्यकक्षमा प्रवेश गरेको हुँ। अभिव्यक्ति यस मानेमा सुन्ने कि अभिव्यक्तिका अन्तर्यहरू के छन् त्यसलाई बुझ्ने, त्यहाँ रहेका सच्चाइहरूलाई ग्रहण गर्ने, अनुहार यस मानेमा पढ्ने कि यदा कदा अभिव्यक्तिमा प्रकट हुन नपाएका भावहरू अनुहारमा प्रकट हुन्छन्, त्यस हिसाबले अनुहार पनि पढ्ने त्यो मनस्थितिले म यहाँ उपस्थित भएको हुँ। म आफ्नो उद्देश्यमा सफल भएको ठानेको छु। जहाँसम्म यो आजको आयोजना छ, पूर्ववक्ता साथीहरूले उल्लेख, म पनि एफएनसीसीआई प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै सामयिक प्रकृतिको यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यो कार्यक्रमको आयोजनाले एकसाथ निजी क्षेत्रका आशा अपेक्षाहरू कति सम्बोधन हुन सके सकेनन्, सक्छन् सक्दैनन् त्यो आफ्नो ठाउँमा होला, तर यो आयोजनाले सरकार र संसदलाई भने धेरै ठुलो सहयोग पुगेको मैले महसुस गरेको छु। यो महत्त्वपूर्ण आयोजनाको लागि एफएनसीसीआईलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु र मैले थाहा पाए अनुसार एफएनसीसीआईले यस प्रकृतिको कार्यक्रम आयोजना गरेको यो पहिलो पटक हो। त्यस कारणले आउने दिनमा यो पहिलो आयोजनाका अनुभवहरूलाई ग्रहण गर्दै त्यसका अनुभवहरूमा समेत उभिएर अरू प्रभावकारी कार्यक्रमहरू एफएनसीसीआईले आयोजना गर्नेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। जहाँसम्म यहाँहरूले आज चाहिँ छलफल गर्ने क्रममा दुईटा कोणबाट विचारहरू व्यक्त भएको छ। एउटा नीतिगत प्रश्न, कानुन निर्माणसँग जोडिएका नीतिहरू र त्योभन्दा बाहिरका अहिले विचाराधीन कानुनको दायराभन्दा बाहिरका पनि नीतिगत प्रश्नहरू दुवै कोणमा वक्ता महानुभावहरूले विचार व्यक्त गर्नुभएको छ। विचार व्यक्त भएका विचारहरू धेरै महत्त्वपूर्ण छन् भन्ने म ठान्दछु। जहाँसम्म अहिले म के देख्दछु भनेदेखि हाम्रो अर्थतन्त्र चुनौतीको बीचबाट गुज्रिएको छ। हामीले भन्ने गरेका छौँ हाम्रो अर्थतन्त्र शिथिल छ, हाम्रो अर्थतन्त्रले अनेक प्रकारका चुनौतीहरूको सामना गर्दै अगाडि बढेको छ। यो शिथिल अर्थतन्त्रलाई चलायमान नबनाएसम्म, चुनौतीहरूलाई सामना नगरेसम्म, अर्थतन्त्रलाई गतिशील नबनाएसम्म, उत्पादन उत्पादकत्व वृद्धि नगरेसम्म, रोजगारीका अवसरहरू सृजना नगरेसम्म, लगानी स्वदेशको वा विदेशको लगानी अभिवृद्धि नगरेसम्म, लगानी मैत्री वातावरण निर्माण नगरेसम्म, समग्र राष्ट्रको आय र प्रति व्यक्ति आयलाई नबढाएसम्म वास्तवमा हामीले आर्थिक क्षेत्रमा जुन प्रकारको परिवर्तन चाहेका छौँ, जुन प्रकारको सुधार चाहेका छौँ, त्यो सम्भव छैन भन्ने कुरामा दुई मत हुन सक्दैन। त्यस अर्थमा सरकार, यो वर्तमान सरकार बनेदेखि यता हामीले अर्थतन्त्रका समस्याहरू के हुन्, तिनको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा बढ्ता ध्यान केन्द्रित गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीले निरन्तर निजी क्षेत्रसँग, अर्थतन्त्रका विभिन्न विधासँग निरन्तर संवाद गरिरहनु भएको छ। म स्वयंले र सम्बन्धित अरू मन्त्रीज्यूहरूले संवाद गरिरहनु भएको छ, गरिरहेका छौँ। र यस क्रममा हामीले चाहिँ तात्कालीन रूपमा मध्यकालीन रूपमा र दीर्घकालीन रूपमा अर्थतन्त्रका समस्या समाधान गर्नका निम्ति कस्ता नीतिहरू, कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने विषयमा ध्यानपूर्वक सोचिरहेका, विश्लेषण गरिरहेका र आवश्यक कदम चालिरहेका छौँ भन्ने कुरा म यहाँसँग निवेदन गर्न चाहन्छु। खास गरिकन यो सरकार बन्नु पूर्व हामीले देखिरहेका थियौँ, आम रूपमा मानिसहरूमा निराशा थियो। उद्योगी व्यवसायको मात्रै होइन, आम नेपालीहरूमा एक प्रकारको निराशाको स्थिति थियो। त्यसै भएर त हामीले भन्यौँ कि निराशालाई चिर्ने र आशा जगाउने कुरा सरकारका सामनेको एउटा महत्त्वपूर्ण व्यवहार हो। जबसम्म नागरिकहरूमा सृजित भएको निराशालाई हामी चिर्न सक्दैनौँ, आशा जगाउन सक्दैनौँ, तबसम्म हामीले उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना लगायतका यावत आर्थिक क्षेत्रमा उन्नति, प्रगति यी कुराहरू सम्भव हुन सक्दैन। त्यसकारणले हाम्रो पहिलो प्राथमिकता निराशा चिर्ने हुनुपर्छ र आशा जगाउने हुनुपर्छ। यही उद्देश्यको साथमा सरकारले काम कारबारलाई अगाडि बढाइरहेको छ र आर्थिक क्षेत्रमा केही सकारात्मक पहलकदमीहरू लिएका छन्। सरकारका पछिल्ला कतिपय निर्णयहरूले, मौद्रिक नीति लगायतका कतिपय नीतिहरूले अर्थतन्त्रलाई चलायमान गर्नका निम्ति, गतिशील तुल्याउनका निम्ति र अर्थतन्त्रले सामना गरिरहेका समस्या समाधान गर्नका निम्ति सकारात्मक सङ्केतहरू गरिरहेका छन्। त्यस हिसाबले दिशानिर्देश गरिरहेका छन्। म यहाँहरूसँग राख्न चाहन्छु, प्रायः चर्चा हुने गर्छ सेयर बजारको। पछिल्लो दिनमा सेयर बजारको बारेमा काफी चर्चा हुने गरिरहेको छ। यो चर्चाका प्रति मैले थप केही भन्नु छैन। मैले यति मात्रै भन्न चाहन्छु, सेयर बजार अहिले चाहिँ उत्साहित छ। हामीले भन्ने गरेका छौँ, सेयर बजार अर्थतन्त्रको एउटा ऐना हो। यसले हाम्रो अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्बित गर्छ भन्ने हामीले भन्ने गरेका छौँ। यस हिसाबले सरकारले लिएका नीतिहरुका कारणले गर्दा सेयर बजार उत्साहित छ। सँगसँगै मैले के पनि राख्न चाहन्छु भने हामी दिगो स्थिर ढङ्गले अगाडि बढेको देख्न चाहन्छौँ। त्यसका निम्ति आवश्यक पर्ने नीतिगत प्रबन्ध, आवश्यक गर्ने संरचनागत प्रबन्ध, आवश्यक प्रविधिको प्रबन्ध, मैले तिनवटा पक्षमा ध्यान दिनुपर्ने आवश्यकता देखिरहेको छु। सेयर बजारलाई परिपक्व ढङ्गले, दिगो ढङ्गले अगाडि बढाउनका लागि नीतिगत प्रबन्ध, संरचनागत प्रबन्ध र कतिपय प्रविधिको पनि प्रबन्ध गर्नुपर्ने आवश्यकता छ। त्यसतर्फ पनि सरकारको ध्यान गइरहेको छ। कतिपयले सुझाव दिने गर्नुभएको छ। सेयर बजारका सन्दर्भमा अर्थमन्त्रीको ध्यान, अर्थ मन्त्रालयको ध्यान, सम्बन्धित नियामक निकायको ध्यान खास गरेर दुईटा पक्षमा जाओस् भनेर सुझाव दिने गर्नुभएको छ। यो कर्नरिङका अभ्यासहरू नहुन्, इन्साइडर ट्रेडिङका कुराहरू नहुन्, लगानीकर्ताहरूको लगानी नडुबोस् भन्ने कोणबाट सुझावहरू दिनुभएको छ। यी सुझावहरूका प्रति अर्थ मन्त्रालयको सिरियसली ध्यान गएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। यति मात्रै होइन, सरकारका प्रयास र पहलकदमीका कारणले गर्दा केही सकारात्मक सङ्केतहरू हामीले देख्न सक्छौँ। जस्तो म यहाँलाई के बताउन चाहन्छु भनेदेखि 2081 सालको साउन महिनाको तुलनामा अघिल्लो 80को साउन महिनाको तुलनामा यो अहिले चाहिँ राजस्व वृद्धि 20.1% राजस्व वृद्धि भएको छ। अघिल्लो वर्षको साउन महिनाको तुलनामा यो वर्षको साउन महिनामा 20.1% राजस्व वृद्धि भएको छ। त्यसै गरी पुँजीगत खर्च गत वर्षको साउनको तुलनामा यो वर्ष पुँजीगत खर्च 9 गुणाले वृद्धि भएको छ। त्यस्तै गरी घर जग्गा कारोबार अहिले धेरैजसो आम मानिसहरूमा एउटा चिन्ताको चासोको विषय पनि रहिआएको छ। घर जग्गा कारोबारमा रहेको त्यो एउटा चाहिँ शिथिलताको प्रभाव समग्र अर्थतन्त्रमा परिरहेको छ। यसलाई कसरी चलायमान गर्ने होला, यस क्षेत्रका समस्यालाई कसरी समाधान गर्ने होला भन्ने कोणबाट पनि टिप्पणीहरू हुने गरेका छन्। अहिले मात्रै हामी देख्न सक्छौँ घर जग्गा कारोबार चाहिँ गतको तुलनामा 11% बढेको छ र राजस्व 32% वृद्धि भएको छ। यसरी समग्रतामा अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू देखा परेका छन्। यी सकारात्मक सङ्केतहरू अनायास यत्तिकै भएका होइनन्। यसको पृष्ठभूमिमा सरकारप्रतिको आम नागरिकको विश्वासले काम गरेको छ, सरकारले लिएका नीतिहरूको यसमा प्रभाव छ, सरकारले गरेका निर्णयहरूको प्रभाव छ र सरकारप्रतिको विश्वासको यसमा चाहिँ योगदान रहेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, जे जस्ता सकारात्मक सङ्केतहरू देखिएका छन्, हामी यसमा चित्त बुझाएर, सरकार यसमा चित्त बुझाएर बस्ने पक्षमा छैन। हामीलाई अझ धेरै प्रगति चाहिएको छ, तीव्र गतिको प्रगति चाहिएको छ। आर्थिक क्षेत्रमा जे जस्ता समस्याहरू छन् ती समस्याहरूको शीघ्र समाधान चाहिएको छ। त्यसका निमित्त सरकार आफ्नो तर्फबाट गर्नुपर्ने काम महत्त्वका साथ गर्छ। निजी क्षेत्रसँगको सरकारको सम्बन्धलाई हामी कुन रूपमा लिन्छौँ भने निजी क्षेत्र र सरकार हामी नदीका दुई किनारा होइन, हामी एउटै नदी प्रणाली हो। मैले बारम्बार भन्ने गरेको छु, हामी नदीका दुई किनारा होइनौँ, हामी नदीको एउटै प्रवाहमा हामी प्रवाहित हुने हो। त्यस कारणले अर्थतन्त्रको एउटा महत्त्वपूर्ण क्षेत्रलाई प्रतिनिधित्व गर्छ निजी क्षेत्रले। निजी क्षेत्रको मनोबल उठाउने, निजी क्षेत्रको आत्मविश्वासबाट समाधान गर्ने यो विश्वास हुन्छ, हाम्रा समस्याहरूको समाधान दिन्छ, उत्पादन उत्पादकत्व वृद्धिमा, रोजगारी सृजनामा, मुनाफा आर्जनमा सरकारले सहयोग पुर्याउँछ। सँगसँगै हामीलाई राम्रोसँग ट्याक्स तिरेर, प्रचलित कानुनको आधारमा ट्याक्स तिरेर सम्मानित नागरिकको हैसियतले भूमिका निर्वाह गर्ने त्यस खालको अवसर प्रदान गर्छ भनेर निजी क्षेत्रमा त्यो विश्वास जगाउने जिम्मेवारी सरकारको हो र त्यस ढङ्गले भूमिका निर्वाह गर्न सरकार तत्पर छ भन्ने कुरा म बताउन चाहन्छु। र यो एफएनसीसीआईको नेतृत्व मार्फत समस्त देशभरिका सबै उद्योगी व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, अहिलेको सरकार निजी क्षेत्रको अभिभावकको भूमिकामा छ। यहाँले कुनै चिन्ता गर्नु पर्दैन, कुनै चाहिँ असहज महसुस गर्नु पर्दैन। सरकारले अभिभावकको भूमिका निर्वाह गर्छ, यहाँहरूका समस्या सुन्छ र समाधानका निम्ति अग्रसरता लिन्छ। यस रूपमा चाहिँ सरकार अगाडि बढ्न चाहेको छ भन्ने कुरा म यहाँ जहाँसम्म मैले चाहिँ सामान्यतया हिजो मात्रै पनि एफएनसीसीआईले जुन प्रकारको स्टेटमेन्ट रिलिज गरेको मैले पढेँ, जुन प्रकारको अभिव्यक्ति मैले आज पनि सुने चन्द्रजी लगायतका साथीहरूबाट, मलाई खुसी पनि लाग्यो। वास्तवमा सरकारले राम्रो गरेका राम्रा कामहरूलाई निजी क्षेत्रले नोटिसमा लिँदो पनि त रहेछ नि। त्यस कारणले प्रश्न के हो भने राम्रा कामहरू गर्दै जानु, उचित र आवश्यक निर्णयहरू गर्दै जानु, आवश्यकता त यो रहेछ भन्ने कुरा मलाई महसुस पनि भएको छ। यसका लागि म एफएनसीसीआई प्रति पनि म धन्यवाद भन्न चाहन्छु कि हामीले खास गरिकन सम्माननीय प्रधानमन्त्रीजीले सबै मन्त्रीहरूलाई भन्नुभएको छ कि तपाईँले 100 दिनमा के काम गर्नुहुन्छ, तपाईँको मन्त्रालयले के काम गर्छ, म तपाईँलाई त्यसका आधारमा मूल्याङ्कन गर्छु भनेर स्पष्ट निर्देशन गर्नुभएको छ। त्यसै अन्तर्गत रहेर विभिन्न मन्त्रीज्यूहरूले, सबै मन्त्रीज्यूहरूले कार्ययोजना प्रस्तुत गर्नुभएको छ। अर्थ मन्त्रालयले पनि र म स्वयंले पनि 100 दिनको कार्ययोजना चाहिँ यसमा प्रस्तुत गरिएको छ। यो 100 दिनको कार्ययोजनामा केही नीतिगत प्रश्नहरू छन्, केही संरचनागत प्रश्नहरू छन्, केही चाहिँ व्यावहारिक रूपमा गर्नुपर्ने कामहरू अघि सारिएको छ। म यहाँहरूलाई भन्न के चाहन्छु भनेदेखि 100 दिनको कार्ययोजना 100 दिनभित्र कार्यान्वयन गरिन्छ भन्ने कुरामा 100 दिन त अब उपलब्ध छैन, करिब एक महिना त बिति पनि सकेको छ, बाँकी समय जति छ त्यसभित्र यी कार्ययोजनाहरू पुरा गरिन्छ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। र सँगसँगै यो जुन खास गरिकन यो उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग निर्माण गर्ने जुन कमिटमेन्ट गरिएको छ, अर्थ मन्त्रालयले गरेको छ, यो यसप्रति मैले दुईटा प्रतिक्रिया सँगसँगै पाएँ। एकातिर स्वागत सहितको सकारात्मक अभिव्यक्ति पाएको छु भने अर्कोतर्फ विगतमा जस्तै अध्ययन गर्ने र चाहिँ अध्ययनका प्रतिवेदनहरू दराजमा थन्क्याउने, दराज सजाउनका निम्ति प्रयोग गर्ने त्यो स्थिति हुन्छ कि भन्ने चिन्ता पनि मैले पाएको छु। म आश्वस्त गर्न चाहन्छु, यो प्रतिवेदनमा तात्कालिक महत्त्वका, मध्यकालीन महत्त्वका र दीर्घकालीन महत्त्वका अर्थतन्त्रमा सुधार गर्नका निम्ति, आर्थिक सुधारका निम्ति चाल्नुपर्ने नीतिगत, संरचनागत वा निर्णयगत विषयहरूलाई समेटेर त्यो प्रतिवेदन प्रस्तुत गर्नका निम्ति हामीले चाहिँ यो चाहिँ आयोग निर्माण गर्नेछौँ र त्यसले दिएका प्रतिवेदनहरू र प्रतिवेदनका निष्कर्षहरू त्यो दराजमा थन्क्याउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति हुनेछ र त्यसलाई अब चरणबद्ध रूपमा कार्यान्वयन गर्दै लगिनेछ भन्ने पनि म यहाँहरूलाई बताउन चाहन्छु। जहाँसम्म यहाँले अहिले चाहिँ यो केही कानुन संशोधनसँग सम्बन्धित विषयहरू राख्नु भएको छ, यहाँले माफियाको कुरा गर्नुभएको छ, यहाँले अरू अरू धेरै कानुनका विषयहरू छ यहाँ दृष्टिकोण राख्नुभएको छ। वरिष्ठ बुँदागत रूपमा त्यसका सन्दर्भमा एफएनसीसीआईको दृष्टिकोण, मूलत एफएनसीसीआईको दृष्टिकोणमा उभिएर चाहिँ त्यस खालका सुझावहरू पनि राख्नुभएको छ। म के भन्न चाहन्छु भनेदेखि हामी संसदमा विचाराधीन विधेयकका सन्दर्भमा यो चाहिँ के छ भने अहिलेको संसद, अहिलेको सरकार, हामीले चाहिँ हाम्रा सोचहरू, हाम्रा निर्णयहरू सोसाइटीमाथि इम्पोज गर्ने, कुनै पनि समुदायमाथि इम्पोज गर्ने, लाद्ने त्यो मानसिकतामा हामी छैनौँ। संसद पनि छैन, सरकार पनि छैन। म यो कुरा स्पष्ट गर्न चाहन्छु। हामी हाम्रा सोचहरू लाद्ने, एकहोरो ढङ्गले लाद्ने त्यो मानसिकतामा हामी छैनौँ। हामी सम्बन्धित समुदायका सरोकार सुनेर आवश्यक कानुन निर्माण गर्छौँ, सम्बन्धित समुदायका सरोकार सुनेर उचित प्रकारका निर्णयहरू गर्छौँ र त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्छौँ। लादीको नीति, लादीको निर्णयभन्दा संवाद र विमर्शका आधारमा तय गरिएको नीति र त्यसरी निर्माण गरिएको कानुन धेरै उपयोगी हुन्छ भन्ने कुरा संसदलाई पनि राम्रोसँग थाहा छ र सरकारलाई पनि राम्रोसँग थाहा छ। त्यस कारणले हामी त्यो विधि अवलम्बन गर्छौँ। त्यस कारणले यद्यपि अहिले कानुन निर्माणको एउटा कोर्स भनौँ भने विचाराधीन विधेयकहरू अहिले समितिमा छन्। समितिमा विचाराधीन रहेका विधेयकहरूका सन्दर्भमा म खास गरी प्रायः सबै समितिका सभाज्यूहरू यहाँ हुनुहुन्छ, सभाज्यूहरूसँग पनि म आग्रह गर्न चाहन्छु, सम्बन्धित विषयका विज्ञहरू र सम्बन्धित समुदाय, सरकारवाला समुदायलाई पनि, समुदायका प्रतिनिधिहरूलाई पनि समितिको बैठकमा आमन्त्रण गरेर उहाँहरूका कुरा पनि सुन्ने र उहाँहरूका अभिव्यक्तिमा रहेका सच्चाइहरूलाई ग्रहण गर्ने त्यो एप्रोच लिन सक्दा मलाई लाग्छ। त्यस हिसाबले म माननीय सभापतिज्यूहरूलाई पनि सम्बन्धित समुदायका विचारहरू, समुदायका प्रतिनिधिका विचारहरू सुन्ने र विज्ञहरूका सुझावहरू सुन्ने, त्यसपछि मात्रै निष्कर्षमा पुग्ने त्यो विधि अवलम्बन गर्दा यदि यो ड्राफ्टको फेजमा वा पार्लियामेन्टमा छलफलको फेजमा, समितिमा छलफलको फेजमा कहीँनिर इरर छ भनेदेखि त्यसलाई करेक्सन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ समितिमा छलफलमा छ भन्नुको अर्थ के हो भनेदेखि त्यो ढुङ्गाको अक्षर होइन, ढुङ्गाको अक्षर होइन, त्यसमा मेट्न नसकिने, त्यसमा करेक्सन गर्न नसकिने भन्ने होइन। करेक्सन गर्नकै निम्ति त्यसमा कहीँनिर कमी कमजोरी छन् भनेदेखि त्यसलाई देख्न सच्याउनकै निम्ति हामीले पार्लियामेन्टमा एउटा निश्चित प्रकारको कोर्स तय गरेका हुन्छौँ। त्यस अन्तर्गत अहिले धेरै जसो विधेयकहरू चाहिँ समितिमा छन्। अहिले जुन जुन विषयहरूमा आज चर्चा भयो समितिमा छन्। समितिमा छलफल गर्ने र परिमार्जन गर्ने, त्यसलाई अरू त्यसमा निखार ल्याउने उद्देश्यले नै यो चिज गरिएको हुन्छ। त्यस कारणले म यहाँहरूलाई एफएनसिसिआई मार्फत निजी क्षेत्रका सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूले आफूलाई लागेका कुराहरू सम्बन्धित समितिका सभापतिज्यूहरू मार्फत समितिको समय लिएर आफ्नो कुरा राख्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो ढाँचाबाट हामीहरू अगाडि बढौँ भन्ने मेरो आग्रह छ। यसो गर्दाखेरि रिलेटिभली हाम्रो चाहिँ कानुन निर्माणको प्रक्रियाको हिसाबले पनि र कन्टेन्टको हिसाबले पनि धेरै सन्तुष्ट हुन्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म धेरै चिजहरू साथीले उठाउनु भएको छ, अरू विदेशी लगानीको कुराहरू पनि साथीले गर्नुभएको छ। एउटा बडो महत्त्वपूर्ण सुझाव अघि राख्दै हुनुहुन्थ्यो प्रस्तुताले कि विदेशी लगानीका निम्ति हामी लचिलो बनाऊ, नेपाली पुँजी बाहिर जाने कुरामा बढ्ता अलिकति होसियारी अपनाऊ भन्ने कोणबाट यो आफ्नो ठाउँमा ठिकै छ। तर हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने विदेशी लगानीका निम्ति निसन्देह नेपाल हामी खुला छ, तर हामीले ख्याल गर्ने एउटा मात्रै कुरा हो कि हामी कहाँ आउने विदेशी लगानी त्यो चाहिँ गैर कानुनी हुनु भएन, टेरोरिस्ट फन्डिङ वा अरू गैर कानुनी चाहिँ ढङ्गले आर्जन गरिएको वा गैर ब्याङ्किङ च्यानलबाट आउनु भएन। वैधानिक ढङ्गले आर्जन गरिएको ब्याङ्किङ च्यानलबाट आउने कुनै पनि विदेशी लगानीका प्रति हामी चाहिँ अत्यन्तै सकारात्मक छौँ र त्यस्तो लगानीका निम्ति सहज परिस्थिति निर्माण गर्नुपर्छ भन्ने कुरामा सरकार चाहिँ होसियार छ भन्ने पनि, सचेत छ भन्ने पनि म यहाँहरूलाई राख्न चाहन्छु। अब यहाँ अरू पनि विषयहरू उठेको छ, गिटी ढुङ्गाका कुराहरू निर्माण के हामीले चाहिँ हाम्रो चाहिँ हामीले हाम्रो चाहिँ निर्यात गर्न सक्ने कति चिज उत्पादन गरेर निर्यात गर्न सकौँला, कति प्रशोधन गरेर निर्यात गर्न सकौँला, यसतर्फ पनि ध्यान जानुपर्छ भन्ने कोणबाट पनि कुरा उठाउनु भएको छ मान्यज्यूहरूले, अरू वक्ताहरूले पनि उठाउनु भएको छ। यो अभिव्यक्तिका प्रति मेरो थप धेरै भनाइ केही छैन, तर कस्तो हुँदो रहेछ भने मलाई एउटा चाहिँ यो आजको छलफलपछि म बढ्ता उत्साहित पनि भएँ। हामीले के निर्यात गर्न सक्छौँ, निर्यात गर्न सक्ने चिज निर्यात गर्ने हो, हामीले के उत्पादन गर्न सक्छौँ त्यो चिज उत्पादन गर्ने हो, निर्यात गर्न सक्ने चिज निर्यात गर्ने हो। त्यस कोणबाट सोच्ने कुरा सर्वथा जायज छ भन्ने मलाई लाग्छ। विगतमा एउटा प्रसङ्ग छ, यहाँ म याद गर्छु, के भनिएको थियो भनेदेखि मैले चाहिँ बजेट प्रस्तुत गर्दा के भनेको थिएँ भने खानी विभागले पहिचान गरेका, खानी विभागले अध्ययन गरेका, खानी विभागले यकिन गरेका खानीजन्य उत्पादनबाट हाम्रो डोमेस्टिक आवश्यकता पुरा भएपछि जुन चिज बच्छ, अतिरिक्त हुन्छ, त्यो अतिरिक्त उत्पादन चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारमा लग्न सक्छौँ भन्ने हिसाबको नीति अघि सारिएको थियो। त्यति बेला एउटा यस्तो वातावरण बन्यो कि त्यो चाहिँ के भनेदेखि यो चाहिँ चुरे के भनेदेखि चुरे दोहन भन्ने अर्थमा चर्चा भयो। मैले भनेको चाहिँ होइन बाबा, यो चुरेको प्रसङ्गै छैन, बजेट वक्तव्यमा पनि कहीँ चुरे भन्ने शब्द उल्लेख पनि गरिएको छैन, कहीँ छैन, केही छैन भन्दा पनि हो कि हो भन्ने खालको भयो। लास्टली के भनेदेखि वास्तवमा त्यो एउटा वातावरण बनाएको थियो। तर अहिले म के सकारात्मक कुरा देख्छु भनेदेखि हामीले हाम्रो प्राकृतिक सम्पदा, जल सम्पदा छ, खानीजन्य सम्पदा छ, त्यो खानीजन्य सम्पदा, जल सम्पदा हामीले हाम्रो राष्ट्रको समृद्धिका निम्ति सदुपयोग गर्ने हो। समृद्धिका निम्ति सदुपयोग गर्दा सकेसम्म हामीले इन्टरनल कन्जम्सन बढाउने हो र त्यति गर्दा पनि उब्रेको चिज हामीले अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्छौँ भन्ने त्यो दृष्टिकोण चाहिँ अहिले पछिल्लो दिनमा यो दृष्टिकोणमा आम सहमति बन्दै गएको मैले पाएको छु। यसलाई पनि म सकारात्मक रूपमा स्मरण गर्न चाहन्छु। अब साथीहरूले यो चाहिँ भुक्तानीको विषयमा पनि कुराहरू उठाउनु भएको छ। भुक्तानीका बारेमा मेरो प्रश्न दृष्टिकोण के हो भनेदेखि सरकारले कसैलाई पनि काम लगाइसकेपछि, तपाईँले यो काम गर्नुहोस् भनिसकेपछि, विधिसम्मत ढङ्गले उसले काम सम्पन्न गरिसकेपछि, विधिसम्मत ढङ्गले उसले आफ्नो कामको आधारमा सम्पन्न भएपछि क्लेम गरेपछि राज्यले म तिमीलाई भुक्तानी दिन्न भन्न मिल्दैन, पाउँदैन। राज्यको कर्तव्य सम्पन्न भएको कामको भुक्तानी दिनुहोस्, राज्यको कर्तव्य हो। त्यस अर्थमा मैले सुरुदेखि नै के भने भनेदेखि यो चाहिँ सम्पन्न भएको कामको भुक्तानी सम्बन्धित व्यवसायहरूले पाउनुहुन्छ भन्ने खालको त्यो मैले अभिव्यक्ति पनि राख्दै आएको छु। त्यस कारण त्यो आवश्यक निर्णय पनि गरिएको छ र म सबै निर्माण व्यवसायी साथीहरूलाई जसले राम्रोसँग काम सम्पन्न गर्नुभएको छ, जसले ठिक ढङ्गले आफ्नो चाहिँ काम सम्पन्न गरेर वैधानिक रूपमा क्लेम गर्नुभएको छ, उहाँहरूलाई सम्बन्धित कार्यालयमा निकायमा गएर आफ्नो भुक्तानी लिनका लागि म आग्रह गर्न चाहन्छु। भुक्तानी पाइन्छ कि पाइँदैन कि भन्ने चिन्ताबाट बाहिर निस्किएर भुक्तानी लिनका लागि म आग्रह गर्न चाहन्छु। त्यसका निम्ति अर्थ मन्त्रालयले आवश्यक प्रबन्ध गरिसकेका छ। रह्यो सवाल चालु वर्षको बजेटबाट गत वर्षको चाहिँ भुक्तानी दियो भनेदेखि त यो वर्षको काम कसरी हुन्छ त? यस विषयमा निर्माण व्यवसाय साथीहरूलाई कुनै चिन्ता नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। त्यो मैले किन भनिरहेको छु भन्दाखेरि बजेटको व्यवस्था कार्यान्वयनका लागि हो। बजेटमा गरिएको व्यवस्था कार्यान्वयन हुन्छ, त्यसका निम्ति चालु आर्थिक वर्षको बजेट उता खर्च भयो, अब यो वर्ष खर्च गर्ने स्थिति हुँदैन भन्ने त्यो कोणबाट सोच्नु पर्दैन। के मात्रै हो भनेदेखि हामीले हाम्रो चाहिँ खर्च प्रणाली जुन ढङ्गले व्यवस्थित गरेका छौँ, हामी अहिले चाहिँ के भन्दाखेरि असोजभन्दा अगाडि त्यो एउटा रकमान्तर, स्रोतान्तर लगायतका अतिरिक्त निकासी लगायतका विषयहरूमा हाम्रो केही निश्चित खालका कठिनाइहरू छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ के भनेदेखि यो चालु वर्षको विनियोजनबाट गत वर्षको भुक्तानी दिनुहोस् भनिएको, यसको अर्थ चालु वर्षका योजनाहरू प्रभावित हुन्छन् भन्ने कुरा होइन, ती योजनाहरू अगाडि बढ्छन्। यद्यपि योजनाहरू हामीले कस्तो छानेका छौँ, हामीले विनियोजन कौशल कुन ढङ्गले प्रदर्शित गर्न सकेका छौँ, त्यसका विषयमा छुट्टै छलफलको विषय छ, छुट्टै छलफल गरौँला, उपयुक्त फोरममा छलफल गरौँला। अहिले यो हाम्रो कस्तो स्थिति छ भनेदेखि अघिल्लो आर्थिक वर्षको तुलना अघिल्लो आर्थिक वर्षसम्म हामीसँग सङ्घीय सरकारसँग 7,000 योजना थिए। यो वर्ष जुन बजेट भन्यो, अहिले जुन बजेट हामीले कार्यान्वयन गर्दैछौँ, यो बजेट निर्माण गर्ने क्रममा हामीले 11,000 योजना थपेका छौँ। 7,000मा 11,000 थपेर हामीसँग 18,000, सङ्घीय सरकारसँग 18,000 योजना छन्। योजनाको सूची त्यति छ। तीमध्ये कैयौँ योजनाहरूको अध्ययन छैन, कैयौँ साना साना योजनाहरू छन्, केही लाखका केही हजारका पनि योजनाहरू हामीसँग छन्। यो खालको यो कठिनाइ आफ्नो ठाउँमा छ, त्यसको यी समस्यालाई हामी कसरी सम्बोधन गर्छौँ अलग गरौँला। तर म यहाँलाई के भन्न चाहन्छु भनेदेखि हामीले चाहिँ खर्च विधिसम्मत ढङ्गले भएको खर्चको भुक्तानी रोक्दैनौँ र अध्ययन भएका कार्यान्वयनमा जान सक्ने आयोजनाहरूको कार्यान्वयन पनि हामीले रोक्दैनौँ। ती आयोजनाहरूमा स्रोतको अभाव पनि हुन दिँदैनौँ। यस हिसाबले सोच्नका लागि म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु र यो दुविधा मुक्त हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। अहिले चाहिँ एउटा यो कोणबाट चर्चा हुन्छ कि ब्याङ्कमा तरलता छ तर त्यो डिस्पर्स भइरहेको छैन, ऋण प्रवाह भइरहेको छैन भन्ने कोणबाट चर्चा हुने गरेको छ। यसमा सच्चाइ छ। म के आग्रह गर्न चाहन्छु भने पछिल्लो दिनमा अर्थतन्त्रमा केही सुधारका सङ्केतहरू देखिएका छन्। निजी क्षेत्रको पनि आत्म साथीहरूले के भन्नु, ब्याजदर कम हुँदै गएको र तरलता बढ्दै गएको जुन अवस्था छ, यो अवस्थाबाट लाभ लिँदै उद्योगमा, व्यवसायमा चाहिँ के भनेदेखि प्रवर्धनमा अगाडि बढ्नका लागि म निजी क्षेत्रका साथीहरूलाई पनि विशेष रूपमा आग्रह गर्न चाहन्छु। र यिनै कुराहरू यहाँहरूसँग राखेर म लास्टली के भन्छु भनेदेखि निजी क्षेत्र र सरकार, जस्तो अघि पनि चर्चा भयो, हामीले सरकारी क्षेत्र, सहकारी क्षेत्र र निजी क्षेत्र तिनवटा क्षेत्रको चाहिँ हामीले बिचको सम्बन्धलाई भनौँ न एउटा अर्थतन्त्रका तिनवटा पिलरका रूपमा चर्चा गर्छौँ र यी तिनटै क्षेत्रका बिचको आपसी सम्बन्धलाई बलियो बनाएर लानुपर्ने हाम्रो दृष्टिकोण छ। यद्यपि पछिल्ला दिनहरूमा सहकारी क्षेत्रमा केही समस्याहरू देखिएका छन्, सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई कुन रूपमा लिनुपर्छ भनेदेखि त्यो समस्या देखिएको छ र समाधान गरेर अगाडि बढ्नुपर्छ। सहकारी क्षेत्रमा देखिएको समस्याको समाधान सम्भव छ र सहकारी हाम्रो देशको अर्थतन्त्रलाई अगाडि बढाउने सन्दर्भमा एउटा महत्त्वपूर्ण विधा हो भन्ने कुरामा हामी स्पष्ट हुनैपर्छ। देखिएका समस्यालाई समाधान गर्दै अगाडि बढ्नुपर्छ। विशेष गरिकन हामीले लामो समयदेखि सहकारी स्वनियमनको प्रबन्ध गर्यौँ र अहिले पछिल्लो दिनमा एउटा चाहिँ सहकारी क्षेत्रलाई रेगुलेट गर्ने एउटा मेकानिजमको त्यस प्रकारको कानुनी प्रबन्धको आवश्यकताको बोध भइरहेको छ। समस्या समाधान गर्दै, समस्याग्रस्त सहकारीका समस्यालाई समाधान गर्दै सहकारीहरूलाई नियमन गर्ने एउटा चाहिँ प्रबन्ध गरेर हामीले यो क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ। तर सँगसँगै जस्तो राज्यको भूमिका मूलत नीति निर्माणमा, मूलत चाहिँ सहजीकरणमा राज्यको भूमिका बढ्ता केन्द्रित हुने हो। उत्पादनका निमित्त निजी क्षेत्र बढ्ता अग्रसर हुनुपर्छ र निजी क्षेत्रको अर्थतन्त्रमा योगदान धेरै महत्त्वपूर्ण छ। निजी क्षेत्रलाई उत्साहित नगरी, निजी क्षेत्रको मनोबल नबढाई, निजी क्षेत्रका निमित्त अनुकूल परिस्थिति निर्माण नगरिकन हामीले हाम्रो अर्थतन्त्रलाई सबल तुल्याउन सक्दैनौँ भन्ने कुरामा सरकार स्पष्ट छ। यही कुरा यहाँसँग राख्दै म फेरि पनि आग्रह गर्छु, निजी क्षेत्रका सबै छाता सङ्गठनहरूलाई, एफएनसीसीआई लगायत सबै छाता सङ्गठनहरूलाई, सबै निजी क्षेत्रका सबै साथीभाइहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरू कुनै पनि बेला आफ्ना संस्थागत समस्याहरूलाई लिएर मन्त्रालयसँग, सरकारसँग संवादमा आउन सक्नुहुन्छ। हामी यहाँहरूका कुरा सुन्छौँ र यहाँहरूको समस्या सुन्छौँ मात्रै होइन, हामी समाधान दिएर पठाउँछौँ। मेरो एप्रोच के रहन्छ भन्दाखेरि समस्या सुनेर मात्रै हुँदैन, समस्या सुनेर समस्या पेन्डिङ गरेर हामी अगाडि बढ्न सक्दैनौँ। समस्या सुन्ने पनि हो, छलफल पनि गर्ने हो र समाधान खोजेर हिँड्ने हो। र समाधान खोज्ने सन्दर्भमा अनि मलाई के लाग्दछ भने एक्लै समाधान दिने होइन, सम्बन्धित समुदायका प्रतिनिधिहरूसँग बसेर म्युचुअली समाधान खोज्ने हो। त्यस्तो समाधान नै दिगो समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। एफएनसीसीआईसँग, निजी क्षेत्रसँग, निजी क्षेत्रले भोगेका समस्याहरूको समाधानका सन्दर्भमा पनि मैले आफूले उचित ठानेको दृष्टिकोण यो छ। यस हिसाबले अगाडि बढ्नका निम्ति म सबै साथीहरूलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यिनै कुराहरू भनेर यो महत्त्वपूर्ण आयोजनाको लागि फेरि एकपटक एफएनसीसीआई र यसको नेतृत्वप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद माननीय उपप्रधान एवं अर्थमन्त्रीजी, यहाँको उपस्थिति र सारगर्भित भनाइका लागि। यहाँको भनाइले हामीलाई।